काम गर्नुपर्छ। यति धेरै मैले भन्ने गर्छु नि, हाम्रो लक्ष्य भनेको चाइनालाई जित्ने हो, चाइनालाई जित्नुपर्छ है, यो चान्चुनेले हुँदैन।
कोकाबाट पानी त्यति सजिलो त लगेको छैन साथीहरू। 94 दिनमा पुराको देख्न सक्नुहुन्छ। यस्तो जङ्गलै जङ्गल भएर हामी आएको। पर चाहिँ किन छोड्नु भएको सर?
ए पर
हेर्नुहोस् त साथीहरू, यस्तो बाटो आएको छौँ हामी। बाफ्रे, चिप्लियो भने एकैचोटि तल खोलामा झरिन्छ। पनि फुलिरहेको रहेछ साथीहरू। यो बाटो झर्नुपर्ने हुन्छ। मैले यो बाटो झरेर पल्लो कुनामा पुग्नुपर्ने हुन्छ। यो भित्र चाहिँ पानीको पाइप रहेको छ। श्रमदान गर्न आउनु गाह्रो छ साथीहरू। यस्तो बाटो हिँड्नुपर्छ, यो देख्न सक्नुहुन्छ। यहाँ हाँगाहरू पक्रिँदै, यो ज्यासुस पक्रिँदै हिँड्नुपर्ने हुन्छ। यस्तो ओह्रालो झर्नुपर्छ है साथीहरू। ठ्याक यो चाहिँ ढुङ्गा रहेछ, माटो नभएर ढुङ्गाले छोपिराख्नु भएको छ यहाँनिर। म त यो ठाउँ नआउला भनेको, फेरि ढुङ्गा गाडी। हेर्नुहोस् त साथीहरू, यस्तो बाटो आएको छौँ हामी। बाफ्रे, चिप्लियो भने एकैचोटि तल खोलामा झरिन्छ। यस्तो बाटो आइएछ। त्यहाँ त फुल पनि फुलिराखेको रहेछ। दिदीबहिनीहरू पनि यहाँ बिछाइराख्नु भएको छ। गलेर लाग्यो मेयर साहब वहाँनिर माइकिङ गरिराख्नु भएको छ। काम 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 काम, सबै काम। मेयरको मुखमा काम मात्रै हो। मेयर साहबहरू यहाँ पुग्नु भएको रहेछ, त्यहाँनिर खनिराख्नु भएको छ। काम काम काम, चाइनालाई जित्नु सकिन्छ भन्नुहुन्छ। यस्तोबाट झर्नुपर्छ। हेर्नुहोस् है, झर्ने ठाउँ कस्तो छ, कस्तो ठाउँबाट आइयो होला। बाफ्रे, यस्तो भिड छ यहाँ, देख्न सक्नुहुन्छ। बाफ्रे, पाइप चाहिँ यो यहाँबाट लगेको रहेछ, यहाँ मुनि मुनि आउनुहुँदैछ अझै पनि। श्रमदान गर्ने बाटोहरू यस्तो रहेको छ यी साथीहरू, उहाँहरू जानुहुँदैछ। यो कोकाको पानी त्यति सजिलै धरान पुर्याइएको छैन साथीहरू। म यहाँ देखेँ, म हिँडेर नै मलाई थाहा भइसक्यो। यहाँसम्म चाहिँ गर्नुभएछ मेयर साहबको टिमले, त्यो पारी चाहिँ किन छोड्नु भएको, त्यहाँ चाहिँ गर्नु भएन रहेछ। देख्न सक्नुहुन्छ कस्तो बाटो हिँडिएछ त, देख्नुभयो साथीहरू। बाफ्रे, श्रमदान कोकाबाट पानी त्यति सजिलो त लगेको छैन साथीहरू। 94 दिनमा पुराको देख्न सक्नुहुन्छ। यस्तो जङ्गलै जङ्गल भएर हामी आएको। मलाई चाहिँ अलिक कास लागेर टेन्सन बनायो क्या। यहाँनिर मेयरज्यूको टिमले यहाँनिर गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ओह, मेयरज्यूले उहाँबाट हात चलाइराखौँ हात चलाइराखौँ भन्नु भइरहेछ। काम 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 हो, यस्तो छ काम, देख्न सक्नुहुन्छ। भिर पाखामा बाटो कहीँ छ त साथीहरू, बाटो बनाउँदै आउनुपर्ने हुन्छ यसरी भिर पाखा। पाइप त यहाँबाट लानु भएको छ। म त यो मुनि मुनि गइरहेको छु साथीहरू। यति दुःख गरेको छु, कास पनि लागेर यस्तो बाटो हिँडिरहेको छु साथीहरू। यहाँबाट झऱ्यो भने एकैचोटि तल झरिन्छ। काम काम काम, श्रमदानज्यूहरू देख्न सक्नुहुन्छ। हो, काम धमाधम। मेयर साहबलाई पनि भेटेँ अहिले त मैले, अघिसम्म त मैले भेटेको थिइनँ। धमाधम मेयरज्यूले बेल्चा चलाइराख्नु भएको छ। पहाडतिर घर बनाएको जस्तै यसरी थाकै थाक ढुङ्गाको वाल उठाएर यसरी माटो पुरिराख्नु भएको छ। यो भित्र चाहिँ पानीको पाइप रहेको छ। फेरि मासतिर लानु आँट्नु भएको छ मेयरज्यूले। पर चाहिँ किन छोड्नु भएको सर? पर चाहिँ किन छोड्नु भएको?
के
यस पुर्नु।
ए पर त भिड छ नि त,
अँ ए भिड भएर
समय लाग्छ, त्यो पछि गर्छौँ।
पछि गर्नुहुन्छ अरे। श्रमदाताहरू भन्नुलाई डराइराख्नु भएको थियो, मैले नै सोधिदिएँ। मेयरज्यूको जोस जाँगर देखेर त्यसै पनि श्रमदानहरू बराबर काम गर्नु हुन्छ।
कहाँ बन्छ त, त्यो बन्छ त, हावा बन्दैन, एक थोपा पो गरेको छ। होइन, चाइनालाई पछि पार्नुपर्छ क्या, उद्देश्य हाम्रो टार्गेट त्यो गर्छ।
अब हाम्रो मेयर चाहिँ माथि पुग्नु अनि चाहिँ लु त सबजना कसरी ननिस्किनु लु त।
ल जाउँ, योहरू बोकौँ है, हिँड्दै हिँड्दै जाउँ, योहरू बोकौँ।
कसले सिकायो?
अनि के हो यो त पहिला पनि गरेको हो नि त।
पानी यहाँ थियो क्या, पानी मैले दिएको। त्यो पानी दिएको।
पानी यता ल्यायो होला, त्यहाँ एउटा झोला चाहिँ छोडेछ हौ दाइ। मजा आइरहेछ दाइ,
बस
चाइनाले जित्नु सक्नुहुन्छ?
किन जितिँदैन, त्यसै जितिहालिन्छ नि।
अनि उयो भिर भनेर छोड्नु भयो त मेयर साहबले त।
त्यो भिड होइन नि, कुन चाहिँ त तँलाई थाहै छैन, त्यो थाहै छैन।
उहाँ पर उयोदेखि उतापट्टि।
यस्तोमा चाहिँ गर्दैन के।
ए हो, किन
त्यो कहाँ यस्तोमा त अनि कहाँबाट उ गर्नु त?
यो होइन नि त दाजु, उहाँ पर छैन, उहाँ यहाँ त्यहाँनिर तपाईँहरू बस्नुभयो होला एकछिन, हामी आएर बस्यौँ।
सम्म छैन नि त त्यहाँ।
यस्तो यस्तो छ, माटै छ क्या त्यहाँ चाहिँ।
होइन छैन होला, हामीले त्यो छोडेकै छैनौँ।
ल झ्याम्पल बोक्नुहोस् श्रमदान ज्यू।
ए ऊ त्यहाँ पनि रहेछ त नि, यहाँ पनि। सत्यले त्यो बोकेर आउँछ।
हाम्रो श्रमदानहरू फेरि उकालो लाग्नु हुँदैछ। यहाँ चाहिँ निकै गोरेटो नै बनाइदिनु भएछ त हौ, मजाको गोरेटो है। अँ गोरेटो नै भएछ त। तपाईँलाई भेट्दिनँ होला भन्दै थिएँ क्या अघि नै दाजु, म फर्किसकेको मान्छे टोनीलाई भेटाएँ क्या।
टोनी फर्क्यो
टोनी उताबाट फर्क्यो
कतिखेर? अघि नै बिहानै फर्क्यो ल।
अघि 12 बजी, 12-1 बजीतिर फर्क्यो। फेरि लाग्यो पर कहाँसम्म गर्नुभएको छ मेयर सम्पाङ ज्यूको टिमले, त्यहाँ पुग्नेछौँ हामी। यता हाम्रो ओरिजिनल श्रमदाता ज्यू हुनुहुन्छ मिस्टर बुद्धि राई, बुद्धिमान राई हो कि बुद्धि राई?
बुद्धि ब्रो भन्न।
My dear Buddhi bro, RC चोकको हुनुहुन्छ उहाँ। यहाँ चाहिँ ठ्याक्कै गोरेटो जस्तै भएछ साथीहरू। यहाँनिर चाहिँ यो गोरेटो जस्तो मुनिमा चाहिँ पाइप छ है साथीहरू। यो चाहिँ कोकाबाट आएको पाइप यहाँनिर यसरी पुरिएको छ। निकै नै यहाँनिर आगो लागि हुने गर्छ यो ठाउँमा। हिउँदमा त यहाँ पातहरू सबै सुकेर आगो लाग्नु कारण चाहिँ अब घाँस दाउरा गर्नेहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ चुरोट बिडी खाँदाखेरि यसो मारेको जस्तो गरेर त्यतिकै छोडिदिनु हुँदो रहेछ। अब सुकेको पातमा त आगो त्यसै पनि लागिहाल्छ साथीहरू। त्यही भएर मेयर साहबको योजनामा चाहिँ यो पाइपलाई पुरौँ भनेर श्रमदानज्यूहरू यसरी आजको दिनमा पनि आइराख्नु भएको छ। यहाँ चाहिँ गोरेटो नै बनिएको रहेछ साथीहरू। कुनै ठाउँमा यस्तो भयो भने यहाँ पुर्ने ठाउँ हुँदैन, अब यस्तो ठाउँमा चाहिँ पाइप काटिदिने सम्भावना चाहिँ हुन्छ मान्छेहरूको। श्रमदानज्यूहरू यहाँ झन्डै झरिहाल्नु भएछ त्यहाँ। यहाँ चाहिँ पल्टी झरेको रहेछ। यो गाह्रो गाह्रो हुन्छ हौ मलाई हान्नुलाई। फेरि यहाँबाट पनि उकालो लाग्दैछौँ हामी। श्रमदाताज्यूहरू फेरि आउनुहुँदैछ। उहाँ फेरि मेयर साहबले कहाँ गयो हो अल्छीको राजाहरू भन्नुहुन्छ। यस्तो बाटो हिँड्नुपर्छ साथीहरू, यहाँ हाँगा पक्रिँदै हिँड्नुपर्ने हुन्छ। त्यस्तो यो पाइप कसरी ल्याउनु भयो होला तपाईँहरू नै आफै अनुमान गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तै यहाँबाट फेरि सुरु गर्नुभएको रहेछ यहाँनिर पाइप बसाउनुलाई। यो डाँडाबाट फेरि टुइक्क घुमेको रहेछ यता, यो डाँडाबाट फेरि यता घुमेको रहेछ, यो डाँडा रहेछ। ल साथीहरू, यहाँबाट चाहिँ यो डाँडाबाट चाहिँ पटनाली देखिँदो रहेछ। धुम्म दिन भएको कारणले त्यति राम्रो क्लियर देखेको छैन। पछाडि पछाडि आइराख्नु भएको छ। अहिले चाहिँ अलिकसम्म बाटोमा आइएको छ साथीहरू। अब कति उकालो चढ्नुपर्ने हो अझै। पहाड चढेका छौँ हामी। अब चाहिँ थकान मेटाउनुलाई वहाँनिर नाचगान गर्नु सुरु भयो जस्तो छ। यहाँ अझै श्रमदान सिद्धिएको छैन, अझै पनि पाइप पुरिराख्नु भएको छ। दाजु ए पन्जा पाइप पुरिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यता यता हामी घरतिर लाग्नेछौँ।
धुवा आउँछ है बहिनी, हेर्नु है।
ओ हावा मजाको आयो
मिठो भयो। यसो खोलिदिनु भयो भगवान्ले।
फुपू, थाकियो दह्रो।
थाक्यो भदै आज त। मेयर साहबको पछि पछि हिँड्नु पर्यो अनि थाक्यो नि आज त।
हजुर हजुर,
माकुम पनि मेरो भदै नि हो। सुम्निमा त नाति नि को चिन्नुहुन्छ?
उहाँ पनि वंशले नै। हजुर ए
माकुम अन्त माकुम भदाई परवासी अनि भदैनीको छोरी नातिनी।
अप्ठ्यारो हुन्छ हौ भान्जा।
अब त भयो होला।
अब चाहिँ लाग्यो है सबैजना। श्रमदान क्रान्ति देख्न सक्नुहुन्छ साथीहरू। अब यो अन्तिम सिद्धिएको जस्तो लाग्यो। श्रमदानज्यूहरू जानु हुँदैछ। अब आजको श्रम सकिएको छ, सबैजना अब घरतिर लागिराख्नु भएको छ। ल लाग्यो हे, अब चाहिँ ओह्रालो गाडी आउँछ अरे, उतै जानुपर्ने। ए श्रमदानज्यूहरूसँग हिँडिरहेको छु। यता पनि अझै श्रमदानै भइराखेको रहेछ त, सकियो भनेको त।
अब सकेर जाउँ है, सकेर जाउँ। कुर्नु चाहिँ बाँकी रहेछ यहाँ।
पुर्नु चाहिँ बाँकी रहेछ।
बिस्तारै बिस्तारै अगाडि बढाउँदै आउनु होला, जाँदै जानु होला, जाँदा पनि होला। प्रसादजी, आइसक्यो सबैजना। फोटो पनि तपाईँहरूको एकैपल्ट बुझाउनुपर्छ।
हेलो बुद्धि ब्रो,
सत्यजीले भइसक्नु भएको छ। त्यसमा पनि तपाईँको त्यो अफिसमा आएर हामी जस्तै त छ, पुच्छर मात्रै हाम्रो छैन।
आजको श्रमदान ज्यूहरू।
ल सबैजना ऊ माथितिरकोबाट पनि सुनौँ ल। अब हामी यति नै गर्छौँ आज होइन। खुसी लाग्यो यहाँहरू सबैलाई यत्रो ठुलो सङ्ख्यामा बेलुकीसम्म नै आज चाहिँ होइन, एक दुईजना चाहिँ उताबाट जानु खोज्दैछ अघि सुरुमा एसेम्ब्लीमा, त्यति नै आज छौँ। यो अत्यन्तै खुसी लागेको छ र मलाई लाग्छ आज औजार पनि हराएन होला होइन, हराएन होला। यहाँहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले सुन्नुभयो, सुनौँ ल। काम गर्नुपर्छ, यति धेरै मैले भन्ने गर्छु नि, हाम्रो लक्ष्य भनेको चाइनालाई जित्ने हो। चाइनालाई जित्नुपर्छ है, यो चान्चुनेले हुँदैन है, चाइनालाई जित्नुपर्छ। तर अहिले हामी त्यति धेरै अभ्यस्त भइसकेका छैनौँ, गलिहाल्छौँ। सबभन्दा ठुलो भन्छ आत्मबल, तपाईँको मनको बल, मनोबल। सक्छु भन्नुपर्छ। यो कोकाको पाइप ल्याउँदाखेरि यति देख्नुभयो होइन, यो त यहाँ होइन, यो त कहाँ छ कहाँ छ, यो त कति टाढो छ कति टाढो छ होइन। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै लिएको यो सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। श्रमदाताको मुखमा सक्दिन र हुँदैन भन्ने शब्दै निस्किनु हुँदैन, बुझ्नुभयो नि? सक्छु, जे पनि गर्न सक्छु, जे पनि गर्न सकिन्छ, हुन्छ भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यसरी हामी चाहिँ नि अगाडि बढ्छौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर अब यो देश बनाउनुतिर हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। गफले देश बन्दैन। आज गफ गर्ने हो भने होइन, हामीले थुप्रै गफ गर्न सक्थ्यौँ घरमा बसेर, यो त्यत्तिकै लडिरहन्थ्यो काम। त्यसले गर्दाखेरि काम गरेको गरेकै, कहिले पनि फुर्सदमा नबस्नुहोस्, केही न केही गरिराख्नुहोस् होइन। करेसा बारीदेखि लिएर हरेक कुरा जे गर्दा पनि हुन्छ होइन, काम गरेको गरेकै गर्नुपर्छ। अफिसमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो, त्यो गफ मात्रै हो। अब भोलिदेखि मेरो गफ सुरु हुन्छ शुक्रबारसम्म। अफिसमा गर्ने भनेको गफै मात्रै हो, त्यो गफ मात्रै हो। तर रियल काम भनेको, उत्पादन गर्ने काम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि होइन, यहाँ हुन्छ, फिल्डमा, फिल्डमा हुन्छ, खेतबारीमा हुन्छ, फिल्डमा हुन्छ, माटोमा हुन्छ उत्पादनको काम, निर्माणको काम। त्यसले गर्दाखेरि सबैजनाले यो कुरा हामीले बुझ्छौँ, बुझ्नुपर्छ। हामी सबैजना मिलेर यति राम्रो तरिकाले काम गऱ्यौँ, म त अत्यन्तै खुसी छु। मलाई लाग्छ तपाईँहरू पनि खुसी हुनुभयो होला होइन, कि दुःखी हुनुभयो? खुसी हुनुभयो होइन, खुसी हुनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरू सबैजनालाई होइन मैले हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ श्रमदानको कार्यक्रम अब यहीँ समापन भएको जानकारी मैले गराउँछु। अब हामी औजार सौजार बोक्छौँ र यताबाट जान्छौँ। अगुवाई गर्ने हाम्रो चाहिँ के अरे माकुमजी लगायतका पुराना एकछिन भनिसकेको छैन कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यताबाट गाइड गर्नुहुन्छ। उहाँहरूलाई पछ्याउँदै हामी जान्छौँ, उहाँहरूलाई पछ्याउँदै हामी जान्छौँ। त्यतिकै हावामा कुद्दैनौँ, भरे अल्मलिन्छ होइन, कोही चिप्लेर लड्ला के होला, त्यसले गर्दाखेरि हामी लाइन लागेरै जान्छौँ। अनि पर पनि लाइन लाग र यहाँ यो के हो, यो च्याउ, ए च्याउ टी सर्ट रहेछ, म त च्याउ पो भनेको। अनि यसो हेर्छु म टी सर्ट सबैको हिलो लागेको देख्छु, तपाईँहरूले पनि आफैले लाउनु भयो होला नि। हाम्रो सांसद विजय राईले होइन, ए आफै हिलो दलेको छ, तपाईँले आफै हिलो दलेको हो, आफै दल्नु भएछ। फेरि यसो हेर्छु सबैले हिलो दलेको देख्छु, काम गर्दा धुलो लाग्छ, हिलो लाग्छ। दुई चारवटा टी सर्ट हामीले ल्याएका छौँ होइन, अब 2 महिनाको छुट्टी दिन्छु फेरि है, 2-4 महिनाको छुट्टी दिइहाल्छु, राखिहाल्छु।
ल साथीहरू, आज अन्तिम कामको यहाँनिर मेयर साहबले दुई चारवटा शब्द बोलिराख्नु भएको छ।
त्यो 4 जना मान्छे जो चाहिँ उताबाट जानु खोजेको छ उसले मलाई सधैँ भेट्छ, भेटेन भने फेरि निकालिदिन्छु म, विचार गर्नु।
सबैजना यहाँनिर अहिले श्रमदानको टी सर्ट बाँड्न गइराख्नु भएको छ।
जनप्रतिनिधि जुन अनुशासित बन्नुपर्छ, हामी सबैजना अनुशासित, अनुशासित र व्यवस्थित मान्छे हो।
देख्न सक्नुहुन्छ धेरै नै मान्छे हुनुहुन्छ।
मेरो निर्देशन जसले मान्दैन।
त्यहाँ तल पकुवामा चाहिँ गाडी आउँछ अरे, अब त्यही बाटो हामी हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ। सबैजना ओह्रालो झरिराख्नु भएको छ।
ल सबैजना लाइनबद्ध भएर जाउँ है। कबिलाको नाचीमा अगाडि लिड गर्नुहुन्छ हाम्रो माकुम दाजुले। र को कसले टी सर्ट पाउनु भएको छैन पुरानो श्रमदाताहरू।
लाग्नुभयो है श्रमदानज्यूहरू ओह्रालो अब।
र अहिले हाम्रो श्रम पिताको गीत रिलिज हुँदैछ। खाना खाने ठाउँमा सबैजना बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ल ल ल सबैजना जाउँ है, हातमा आफ्नो औजार नछोडी।
ल अब चाहिँ फाइनली लाग्यो साथीहरू। यस्तो ओह्रालो झर्नुपर्ने अवस्था भएको छ अहिले चाहिँ। 2082 4 17 गतेको श्रमदान सकेर कोका पानीको पाइप पुरेर आज सकिएर फर्किनु हुँदैछ श्रमदाताज्यूहरू सबै लस्करे। एकदमै ओह्रालो छ यो बाटो, बिस्तारै झर्नुपर्ने हुन्छ। यसरी सबै ओह्रालै ओह्रालो छ यहाँबाट त एकदम। यो डाँडाको टुप्पोबाट झरिराखेका छौँ साथीहरू। सबै झरिराख्नु भएको छ यसरी। निकै ओह्रालो छ, झर्नुपर्ने, सबैजना झरिराख्नु भएको छ। ओह्रालो देख्न सक्नुहुन्छ। हामी कतिवटा डाँडा काटेर आयौँ भने यो माथि टुप्पीको डाँडाबाट आएको साथीहरू। हिँड्दा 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 यहाँ भाइहरू कुद्दैछ, लड्छ है भाइ, यो बिस्तारी भाइ बहिनी, यो बिस्तारी। यो डाँडाको टुप्पीबाट हामी आएको यसरी साथीहरू, खुट्टा कामिरहेछ अहिले चाहिँ। सबैजना त्यहाँ अलस तलस भएर सबैजना बसिराख्नु छ। बाटो चाहिँ यस्तो रहेछ साथीहरू, यतातिर पहिरो गएको छ। ए बाटो भने यस्तो छ साथीहरू, अझै ओह्रालो। यो अर्को यो सानो डाँडा छ, यो सानो डाँडालाई पनि कटेर जानुपर्ने हुन्छ। यस्तो छ है बाटोहरू, सानो छ बाटो। ओहो, पसिनै पसिना भइसक्यो साथीहरू, यस्तो डाँडा भएर आएको छौँ। मेयर साहब पछि पछि आइराख्नु भएको छ। मेरो त साथीहरू खुट्टा काम्दैछ हौ पुरै। त्यो डाँडाको हामी पल्लो डाँडामा क्रस गरेर हामी आएका थियौँ साथीहरू। त्यहाँनिर हामीले पाइप पुरेको। त्यो डाँडा काटेर हामी पल्लो डाँडा, यहाँबाट त देखिँदैन, त्यसको पल्लो डाँडा काटिएको थियो। त्यत्रो डाँडा यो पुरा यो घुमेर पल्लोपट्टिको डाँडा हामी पुगेका थियौँ।
त्यहाँबाट पुगेर ऊ त सानो डाँडा भएर हामी झरेका थियौँ। यो तल्लो सानो डाँडा भएर झरेर यहाँनिर हामी गाडी पर्खिरहेका छौँ। यहाँ अझै पनि श्रमदाताज्यूहरू आउनु हुँदैछ। यो चाहिँ बगुवाको फुटबल ग्राउन्ड रहेको छ। ल है साथी हो, श्रमदानको खाना यस्तो छ है। काम सकेपछि यसरी सबैजना श्रमदाताज्यूहरू यसरी बसेर चौरीमा बसेर खाना खाइराख्नु भएको छ। मैले पनि खाइसकेको।
गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,